पछिल्लो समय नेपाली जनमानसमा सर्वाधिक चर्चाको विषय रहेको पल शाह त्यसै गरी नाबालिग गायिका बीचको सम्बन्धले अहिले जुन करणी भयो भनेर मुद्दा आइसकेपछि जुन खालको अहिले जनमानसको चासो बनेको छ, यतिखेर धेरैको चासो भनेको पल शाह निर्दोष नै छन् भन्ने खालका कुराहरू जनमानसमा आइराखे पनि अदालतले अलिकति फरक ढङ्गको निर्णय सुनाएको छ। यो विषयमा वास्तवमा के आदेश आयो, के भयो, किन उनी चाहिँ पूर्वपक्षका लागि थुनामा गए भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आदेशको कपी पनि हामीसँग आइसकेको छ र यो विषयमा कुरा गर्नको लागि विगत लामो समयदेखि वास्तवमा पल शाहले अलिकति न्याय पाउनुपर्छ भन्ने खालका कुरा पनि गर्दै आउनुभएका वकिल हुनुहुन्छ हामीसँग, एकदम वरिष्ठ वकिल हुनुहुन्छ उहाँ। उहाँले आफ्नो धेरै धारणा सार्वजनिक गर्नुभएको छ। वास्तवमा अन्यायले चाहिँ पक्कै पनि मुद्दा झेल्नै पर्छ र न्याय जसले चाहिँ न्यायलाई चाहिँ साथ दिन्छ अथवा अन्याय गरेको छैन ऊ चाहिँ कहिले पनि थुनामा जानु हुँदैन अथवा उसले सजाय पाउनु हुँदैन भनेर पनि बोल्दै आउनुभएको छ। यज्ञमणि नेउपाने, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो पल शाह अथवा पूर्णविक्रम शाह यहाँले भने जस्तो ठ्याक्कै छुट्नु भएन नि, किन?
मैले ठ्याक्कै छुट्नुहुन्छ है भनेको थिएन। मैले त चाहिँ थुन्सेको बहस हुन्छ, थुनामा जाने या धरौटी माग गर्ने या साधारण तारिकमा छोड्ने सम्भव कुरा हो। त्यसमा अदालतले चाहिँ इजलासले विवेक प्रयोग गर्ने कुरा हो। नाबालिका जोडिएको जघन्य प्रकृतिको करणी जस्तो कसुर छ, 10 वर्षभन्दा माथि कैद हुने मुद्दा हो। यस्तो मुद्दामा बेन्चले थुनामा राख्न पनि सक्छ, धरौटीमा छाड्न पनि सक्छ भनेको थिएँ। अब पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ।
आदेश हेर्दाखेरि लगभग अलिकति गल्ती चाहिँ पल शाह अथवा पूर्णविक्रम शाहको देखिन्छ होइन त्यो आदेशमा?
आधार लिएको छ, देखिन्छ देखिँदैन भन्दा पनि यो आदेशमा जे जे कुराको विवेचना र व्याख्या हुनुपर्थ्यो त्यो भएको देखिँदैन। के यो आदेशमा पनि त्रुटि कमजोरीहरू देखिन्छन् त्यो विषय अब मिडिया ट्रायल भन्दा पनि चाहिँ उच्च अदालतमा त्यस उप बेरितको आदेश बदर गरी पाऊँ भनेर निवेदन लिएर जाने विषय भएकाले अब धेरै चर्चा गर्ने विषय रहेन। तथापि यो आदेशलाई बमोजिम पूर्वपक्षमा जानु एउटा कुरा हो, तर आदेशमा केही कुराहरूको विवेचना नभएको र केही कुराहरूको विश्लेषणमा चाहिँ कम व्याख्या भएको र कानुनका केही मान्य सिद्धान्तहरूको चाहिँ प्रयोग नभएको कुरा चाहिँ प्रष्ट देखिन्छ।
तर आदेशमा त एकपछि अर्को कुराहरू पुष्टि भएको भनेरै लेखिएको देखिएको छ नि त।
त्यही त पुष्टि भएको भनिएछ। यहाँ के भनियो भने यो त कतै पल्सा उपरको फैसलै हो कि जस्तो गरिकन पनि यो उल्लेख भएको छ होइन। यसमा आधार लिएको छ यो पीडितको शरीर परीक्षणको रिपोर्ट हेर्दा र सोही परीक्षण रिपोर्टमा सिनेकर्मी पल शाह भन्ने पूर्णविक्रम शाहले निज पीडितलाई विवाह गर्छु भनी ललाइ फकाई पटक पटक विभिन्न ठाउँ होटलमा र मिति 78/1/14 गते दुलेगैँडा स्थित प्रदीप थापाको घर कोठामा जबरजस्ती करणी गरेको भन्ने पीडितले बताए अनुसारको बेहोरा चिकित्सकले उल्लेख गरेको पाइयो भनेर आधार लिएको छ। स्वास्थ्य परीक्षण रिपोर्ट त रिपोर्टले के भन्छ चाहिँ महत्त्वपूर्ण कुरा प्रमाण भयो उल्लेख हुनुपर्ने हो कि डाक्टरकामा गएर पीडितले के भनेकी छन् भन्ने अहिलेको भाषा त अदालतमै आएर के भन्लिन् या प्रहरीमै पनि भनिसकेकी होलान् नि। यो मेडिकल रिपोर्टले, यस्तो रिपोर्टले चाहिँ यो वारदात स्थापित हुँदैन। दोस्रो, यो आदेशमा के फेला पर्दैन भने मुख्य कुरा पूर्वपक्षका लागि थुनामा पठाउँदाखेरि वारदात भएको हो भन्ने कुराको खम्बिर रूपमा पुष्टि केले हुन्छ भन्ने तर्फ चाहिँ गहिरो विश्लेषण देखिँदैन यो आदेशमा। यहाँ जुन चाहिँ ठाउँमा यो घटना घट्यो भनिएको छ नि, जसको घरमा घटना घट्यो भनिएको छ नि, जहिले घटना घटेको भनिएको छ, अर्थात् मिति 2078/1/14 गते तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा राति 12 बजेतिर वारदात भयो भनिएको छ। अनि त्यो प्रदीप थापा र प्रदीप थापाको परिवारले त्यस दिन आफ्ना घरमा यो वारदात भएको हो कि होइन के भने र त्यो कुराले के प्रमाणिक महत्त्व राख्छ भन्ने कुरा यो आदेशमा कहीँ पनि बोलेको देखिँदैन।
आदेशले पूर्वपक्षका लागि थुनामा जानु एउटा स्वाभाविक प्रक्रिया हो, तर समग्र मिसिलका केही कुराहरू चाहिँ यो आदेशमा उल्लेख नभएको हो कि भन्ने भान चाहिँ हुन्छ। दोस्रो यसमा के छ भन्दाखेरि यसमा अर्को आधार एउटा लिएको छ, घटना वारदात भएको भनिएको 10 महिनापछि जाहेरी परेको हुँदा त्यस्तो जाहेरीको सन्दर्भमा त्यो जाहेरीलाई ग्रहण गरी प्रतिवादीहरू उप मुद्दा चलाउन मिल्दैन भनी प्रतिवादीका तर्फबाट बहस भयो भन्ने सन्दर्भमा के बोलिएको छ आदेशमा भन्दा आफू एउटै फिल्डमा लागेको कानुनी उपचारमा जाँदा आफ्नो क्यारियरमा असर पर्ने हो कि भन्ने विषयमा विचार विमर्श गर्दा पीडितलाई तर्फबाट जाहेरी दिन ढिला भएको भन्ने वादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीको तर्कसँग असहमत हुनुपर्ने अवस्था देखिएन भन्ने बेहोरा उल्लेख भएको छ। अब यहाँ चाहिँ पीडितका परिवारकोले चाहिँ क्यारियरमा अप्ठ्यारो पर्छ भन्ने आधारमा जाहेरी ढिला गर्न पाउने भन्ने जस्तो आभास भयो।
हजुर
यही आदेशको अरू प्रकरण हेर्दै जाँदाखेरि जसलाई मतियार भनेर कृष्णप्रसाद जोशीलाई चाहिँ मुद्दा उठान गरिएको छ, फेरि निजका हकमा के भनियो भन्दाखेरि निजलाई अहिले थुनामा पठाउनु पर्ने कारण चाहिँ पूर्णविक्रम शाह विरुद्ध उजुर नगर्न तथा त्यसरी न्यायिक कारबाहीतर्फ गए नराम्रो हुने भनी पीडितलाई चाहिँ बचाएको भन्ने तर्फका कारणले धरौटी मागे भन्ने छ कि अलिकता यी कुरा पनि केही न केही विरोधाभास छन्।
हजुर, विरोधाभास भयो त्यसो भए।
र यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा यो आदेशमा के आयो भन्दा पछि पूरक जाहेरीका रूपमा जाहेरी परेको देखिन्छ कृष्णप्रसाद जोशीलाई भनियो
हजुर
र त्यो जाहेरीमा चाहिँ उल्लेख हुँदाखेरि चाहिँ जाहेरीलाई टोटल्ली इन्कार गरेको छ निजले पनि भनियो
हजुर,
र मतियारको रूपमा परेको जाहेरीमा मतियार हो होइन भन्ने सन्दर्भमा हाम्रो देशमा रहेको प्र्याक्टिस, हाम्रा कानुन र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत व्याख्या गर्दै लगेर के भनियो भन्दा नेकपा 2077 अङ्क 2 निर्णय नम्बर 1430 मा भएको पूर्ण इजलासको व्याख्या र विभिन्न अन्तर्राष्ट्रिय व्याख्याका आधारमा मतियार भनेको कुनै घटना वारदातमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेको व्यक्ति हो। मतियारले कुनै पनि कसुरजन्य कार्य गर्ने गराउने मनसायपूर्वक मुख्य कसुरदारको कसुर गर्न सहयोग हुने गरी कुनै काम कारबाही गर्ने वा क्रियाकलाप गरेको हुनाले उसले गरेको कार्य अनुसार निजलाई पनि फौजदारी दायित्वप्रति कुनै न कुनै रूपमा जिम्मेवार बनाइएको हुन्छ भनेर व्याख्या गर्दै लगेर के भनियो भने मतियार हुनका लागि कुनै वारदात कुनै घटना हुँदैछ भन्ने थाहा पाएर त्यसमा सहयोग गर्ने भूमिकाको निर्वाह गर्नुपर्छ। यसमा यी कृष्णप्रसाद जोशीले मतियारका रूपमा सहयोग गरेको मिसिल संलग्न कुनै पनि कागजबाट पुष्टि हुँदैन भन्ने लाइनबाट व्याख्या हुँदै गइसके पश्चात कसुरदार नदेखिने अवस्था भयो भन्ने तर्फ इजलास पुगेको देखिन्छ। कसुरदारै नदेखिने अवस्था मिसिल संलग्न भयो भने त्यस्तो व्यक्ति उप धरौटी माग गर्नु हुँदैन,
भनेपछि धरोटी माग्नु पनि गलत भयो।
त्यो माग्नु त्रुटिपूर्ण हुन्छ यदि इजलास निर्दोष हो भन्नेमा पुगेको हो भने। अब तल आएर के भनियो भन्दा मतियारका रूपमा निर्दोष हुन सक्छन् भनेर केसम्म बोलियो यसमा भने पूर्णविक्रम शाह विरुद्ध उजुर बाजुर नगर्न तथा त्यसरी न्यायिक कारबाहीतर्फ गए नराम्रो हुनेछ भनी पीडितलाई डर त्रास देखाई धम्की समेत दिएको भन्ने सन्दर्भ छ। तत्सम्बन्धमा यी प्रतिवादीले गरेको उक्त कार्य कसुरबारे सूचना दिँदा बाधा अवरोध गरेको विषयसँग सम्बन्धित देखिन्छ र त्यस्तो कार्यका निम्ति कानुनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ। प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइँदैन भनेर यी कृष्णप्रसाद जोशीले गरेको कार्य चाहिँ मतियारको रूपमा नभइकन छुट्टै कानुनले सजाय हुने हो। त्यो विषयमा अभियोजन पक्षले अभियोग पनि दर्ता गरेन, अर्थात् त्योतर्फ अनुसन्धान पनि भएन, त्योतर्फ सरकारी वकिलले मुद्दा पनि ल्याएन है भनेर ध्यानाकर्षण गराइएको छ। अनि तल गएर के भनियो भन्दा अब प्रस्तुत घटना वारदातको प्रकृति र आरोपित कसुरको गम्भीरता र घटना वारदात पश्चात पीडितप्रति प्रतिवादीले देखाएको गैरजिम्मेवारीपूर्वक क्रियाकलापलाई दृष्टिगत गर्दा यी प्रतिवादी उप रहन सक्ने फौजदारी दायित्वलाई निरपेक्ष रूपमा हेर्न सकिने अवस्था देखिँदैन। अभियोजन पक्षले अभियोगै ल्याएको छैन रे, अनि धरौटी माग्नुपर्ने कारण चाहिँ यिनले देखाएको, यिनले गरेको क्रिया चाहिँ सजायको भागीदार हुन सक्छ भन्ने लाइनबाट बोलियो नि। यो चाहिँ हाम्रो कानुनमा के हो, हाम्रो कार्यविधि चाहिँ के हो भन्दा जाहेरी पश्चात अभियोग पत्र जुन अदालतमा दर्ता हुन्छ नि, अभियोग पत्र अर्थात् फिरात पत्र भन्दा बाहिर गएर अदालतले आफै वादी बन्न सक्दैन। भोलि पनि भोलि आफू इन्साफ गर्न नसकिने विषयमा अरू फौजदारी कुरामा सजाय गर्न सकिने अवस्था हुँदैन। त्यसैले यो धरौटी मागे उप पनि यो फैसला चाहिँ उप चाहिँ उच्च अदालतमा जान सकिने प्रशस्त आधारहरू देखिन्छन्। तर यी आधारहरू यो मिडियामा ट्रायल गर्ने विषय होइनन्। फेरि म तपाईँहरू मार्फत चाहिँ के निवेदन गर्छु भन्दा यी विषय नितान्त जिल्ला अदालतले लिएका यी आधारहरू कानुन सम्मत छैनन्। यी आधारहरू उप उच्च अदालतमा यसको पुनरावलोकन हुनुपर्छ भनेर जाने चाहिँ 73 नम्बरमा कानुनी व्यवस्था छ। त्यही कानुनी व्यवस्था बमोजिम पुनरावेदन गर्न सकिने एउटा अवस्था छ। तथापि अब यी पल शाहसँगै चाहिँ मतियारका रूपमा भनेर पक्राउ गरिएका व्यक्तिलाई चाहिँ धरौटीमा छोडिसकिएको, कृष्णप्रसाद जोशीले धरौटी बुझाइसकेको अवस्था भएमा निज नजाने एउटा कुरा भयो। तर यो आदेशभित्र रहेका केही चाहिँ कुराहरूका सन्दर्भमा उच्च अदालतमा पुनरावेदन अर्थात् निवेदन लाग्ने अवस्था छ।
जस्तो यो आदेशमा भनिएको कुरा अर्को एउटा पनि छ, जहाँ चाहिँ पल शाहले पीडितका परिवारसँग चाहिँ कागज गरेको भन्ने कुराहरू पनि आएका छन्। का आधारहरूलाई अथवा यो 8-9 महिनाको पिरियडमा चाहिँ अलिकति प्रमाण बटुल्न चाहिँ लागेको हो त पीडित पक्ष, त्यस्तो देखिन्छ।
यहाँ लिएको एउटा आधार के छ भने ऊ म्यासेज गर्दाखेरि चाहिँ महिनावारी रोकिएको भन्ने कुरा पनि उल्लेख भएको भन्ने पनि उल्लेख भएको छ। तर त्यो म्यासेज कसरी तयार गरियो र त्यो तयार गर्नुको पछाडि के कस्ता तौर तरिका र के कस्ता व्यक्तिहरूको संलग्नता थियो भन्ने सन्दर्भमा चाहिँ त्यो बोलेको देखिँदैन। त्यो सन्दर्भमा पनि उच्च अदालत जान सक्ने अवस्था रहन्छ। अब अर्को आधार के छ भने आफूलाई प्रतिवादीले पटक पटक करणी गर्ने गरेको कारण अप्ठ्यारोमा परेको छ भनी बताएकी थिइन् भन्ने कुरा मौकामा कागज गर्ने परिवर्तित नाम सकुमारी सरोज ओली भन्ने पुण्यप्रसाद ओली, योगेश शाह, दुर्गेश थापा भन्ने दुर्गाबहादुर थापा र दुर्गा अधिकारीको कथनबाट समेत समर्थित हुन आएको पाइयो भनेको छ। अब यिनीहरूले कागज त समर्थित हुन आएको पाइयो भनेर अदालतले त यसलाई प्रमाणको रूपमा ग्रहण गर्यो, तर कागज भने त यिनीहरूले अदालतमा आएर गरेको कागज हो, तर के कुरा चाहिँ यसले पुष्टि हुन्छ भन्ने कुरा त त्यो पलले सार्वजनिक गरेको भिडियोमा त आखिर त यो त जबरजस्त प्रमाण बनाउनका लागि संलग्न भएका व्यक्ति हुन् भन्ने कुरा त देखिएको थियो।
तर कागज त गरेको रहेछ। हजुर,
त्यसो भएकाले सोतर्फ पनि यो आदेशमा विवेचना भएको देखिएको छैन। अब यी कुराका लागि पनि यो आदेश उप जान सकिने अवस्था रहन्छ र यस्तै चाहिँ आदेशहरूमा त्रुटि हुन सक्छ भन्ने आधारमा नै चाहिँ साबिकमा मुलुकी ऐन हुँदाखेरि अब 17 नम्बर र अहिलेको संहिताले चाहिँ 73 नम्बर बमोजिम उच्च अदालतमा अर्थात् पुनरावेदन सुन्ने अड्डामा निवेदन दिन सकिने र यो आदेश का त्रुटिहरू चाहिँ त्यहाँबाट पनि त्रुटि हो होइन भन्ने सन्दर्भमा त्यहाँ बहस पैरवी हुन सक्ने अवस्था हुन्छ।
अब यो आदेशले पल शाहका फ्यानलाई त निराश तुल्यायो नै। तपाईँले भने जस्तो त्रुटि पनि धेरै ठाउँमा भयो, जसको कारणले गर्दाखेरि उच्च अदालतमा जाने सम्भावना पनि धेरै छ। त्यसो भए के पल शाहले अब न्याय पाउने सम्भावना मरेको हो अथवा अझै पनि बाँकी छ, के छ कि अथवा उनी दोषी नै छन्?
यसो छ, पूर्वपक्षका लागि थुनामा पठाउनु त मुद्दामा सामान्य चक्र हो। हेर्नुहोस्, पूर्वपक्षका लागि थुनामा पठाउँदैमा व्यक्ति अब चाहिँ दोषी करार भइहाल्यो या अब व्यक्ति चाहिँ भोलि सफाइ पाउँदैन भन्ने तर्फको कुरा हुँदैन।
हजुर,
अहिले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई पूर्वपक्षका लागि पठाइएको मात्रै हो। यही पूर्वपक्षका लागि पठाइएकै आधारमा भोलि चाहिँ दोषी नै करार हुन्छन् भन्ने त हुँदैन।
तर पूर्वपक्षका लागि जानु अगाडि पनि त केही न केही प्रमाणहरू त जुटेका हुन्छन् नि त उनी विरुद्ध, होइन?
होइन, जुन जुन प्रमाणहरू जुटिए भनिएकै छ त, चाहिँ ऊ पीडितको स्वास्थ्य रिपोर्ट भनिएको छ, त्यसको सन्दर्भमा भोलि चाहिँ बहस होला, चाहिँ डाक्टरलाई बोलाएर कुन सन्दर्भमा कुन परिवेशमा डाक्टर रिपोर्ट तयार भएको हो र यो अवस्थामा चाहिँ रेप भएको पुष्टि हुन्छ कि हुँदैन भन्ने भोलि प्रतिवादीका कानुन व्यवसायीले बहस पैरवी होला नि त।
यसमा मैले अलिकति थप्न चाहेँ, मैले थोरै प्रश्न थप्न चाहेँ। डाक्टरको रिपोर्टमा जुन नाबालिगलाई चाहिँ बलात्कार भएको र पल शाहले नै गरेको भन्ने खालका कुराहरू यहाँ छन् भनेर हजुरले भनिरहँदाखेरि त्यो पल शाहले नै गरेको अथवा त्यस्तो भएको देखिन्छ त रिपोर्टमा?
होइन, त्यही त डाक्टरको रिपोर्टमा हाइमन रेप्चर लगायतका कुरा केही आएका छन्।
त्यसमा कमी कमजोरी भएको हो? हजुर।
अब त्यो हाइमन रेप्चर चाहिँ शारीरिक सम्पर्क बाहेक अरू एक्सर्साइज, तपाईँको चाहिँ साइकलिङ यी आदि कारणबाट पनि या घाउचोटबाट पनि हुन सक्छन् भन्ने विज्ञानले भनेको छ।
तर यहाँको यो आदेशमा चाहिँ पल शाह दोषी देखिन्छन् त्यो कारणले भनिएको छ नि, होइन?
त्यही त अब अदालतले के पुग्यो भन्दा हाइमन रेप्चर पनि हुनु, पीडितको बयान कागज पनि हुनु, जाहेरी पनि पर्नुले चाहिँ यो चाहिँ करणी भएको कारणले हाइमन रेप्चर भयो होला भन्ने अदालत त्यो अवस्थामा पुग्या देखिन्छ। यो विषयमा त भोलि त्यो डाक्टर रिपोर्टलाई चाहिँ मान्न मिल्छ मिल्दैन भन्ने कुरा त जसले परीक्षण गर्यो त्यो डाक्टरलाई ल्याएर अदालतमा विशेषज्ञको रूपमा बकपत्र गराइसके पछाडि त्यसको अर्थ औचित्य कति रहन्छ, प्रयोजन के रहन्छ भन्ने कुरा त तत्समयमा चाहिँ पछि हेरिन्छ।
भनेपछि जस्तो यहाँ यो मुद्दा यो आदेशमा चाहिँ ठाउँ ठाउँमा जबरजस्ती करणी भनिएको छ, यो लेखिनै नै पर्छ? कानुनी भाषाले के भन्छ? जबरजस्ती करणी नै लेख्नुपर्छ?
होइन, यो चाहिँ के हो भने जबरजस्ती भनेको मन्जुरीले गरे पनि 18 वर्षभन्दा मुनिकालाई गरेकालाई जबरजस्ती करणी नै भन्ने ऐनको परिभाषा हो। त्यसैले जबरजस्ती भन्ने करणीभित्र होला ऐन निर्मातामा केही कमी कमजोरी एउटा पाटो होलान्, तर अब त्यो चाहिँ के हो भने करणी र जबरजस्ती करणीमा फरक गरिएको छैन, ऐनमा विभेद गरिएको छैन। र यो मुद्दाको जरियात र उठान पनि के हो भने मन्जुरी हो कि होइन भन्ने भन्दा पनि नाबालकलाई करणी गरियो गरिएन भन्ने सन्दर्भकै बढी अनुसन्धान भएकाले यो विषयलाई त अब जबरजस्ती लेख्यो भन्दैमा यो आदेशै त्रुटि भन्न चाहिँ मिलेन।
जस्तो बियर लिएर कोठामा गएको 12 बजे 11 बजे रातिको समयमा पनि भनेर यहाँ भनिएको छ, त्यसलाई पनि आधार बनाएर चाहिँ पूर्वपक्षका लागि थुनामा पठाइएको छ। जान मिल्ने अथवा नमिल्ने अथवा सहकर्मीसँग गफ गर्न मिल्ने नमिल्ने के हुन्छ यस्तोमा?
एउटा कुरा के हो भने मानव मौकामा गरेको पलको बयान ठिक हो भनेर मान्दा पनि बियर लिएर कोठामा गएँ, फेसवास गरेर बाहिर निस्केँ भन्दैखेरि चाहिँ त्यहाँ करणी भयो भन्ने चाहिँ अर्थ गर्नु त्यो प्रमाण ऐनका आधारमा पनि युक्तिसँग देखिँदैन।
हजुर,
दोस्रो कुरा त अदालतमा आएर प्रहरीमा गरेको त्यो बयान पनि म त्यो चाहिँ कोठामा त्यसरी गएको होइन भनेर इन्कारी बयान गरेका छन्। त्यो इन्कारी बयानलाई चाहिँ आधार नलिएको अवस्था छ। त्यसैले यसमा चाहिँ यो आदेश उप चाहिँ उच्च अदालतमा जानुपर्ने प्रशस्तै आधार देख्छु म।
शङ्कै शङ्का देखिनुभयो तपाईँले।
शङ्का त अदालतबाट भएको आदेशलाई शङ्का उपशङ्काभित्र राख्न हुँदैन र राख्ने विषय होइन। तर के हो भने यस्तै एउटा अदालतले गरेको आदेशमा त्रुटि हुन सक्छन्, कानुनका केही कमी कमजोरी हुन सक्छन् भन्ने आधारमा नै उच्च अदालत र सर्वोच्च अदालतको जन्म भएको हो। सुरुका आदेश फैसलालाई करेक्सन गर्नका लागि नै उच्च सर्वोच्च अदालत बसेका हुन्। त्यसैले अदालतको फैसला मान्दिन भन्न पनि पाइँदैन, अदालतको फैसलामाथि गैर कानुनी तौरले टिका टिप्पणी गर्न पनि पाइँदैन। तर स्वस्थ रूपमा एउटा बौद्धिक रूपमा त्यो आदेश छलफल हुन सक्छ। यो आदेशमा उल्लेख भएका केही कुराहरूमा मत भिन्नता पनि हुन सक्छ। पूर्वपक्षका लागि थुनामा पठाउनु नपठाउनु एउटा छुट्टै पाटोको कुरा हो। त्यो विषयमा किन पठाइयो जिल्ला अदालतबाट भन्ने प्रश्न गर्ने कुरा हुँदैन। त्यो उच्च अदालतमा चाहिँ यस उप गएर आदेश बदरतर्फ बहस गर्ने कुरा हो। तर केही कमजोरीहरू यो आदेशमा भन्ने देखिन्छ, त्यो एउटा बौद्धिक छलफलको र बौद्धिक बहसको विषय चाहिँ हो।
कृष्ण जोशीलाई धरोटी माग्नु चाहिँ गलत नै भयो होइन त?
होइन, यही आदेश कहाँ पुग्छ भने यो विषय चाहिँ मतियारको परिभाषाभित्र पर्दैन। यो विषय चाहिँ बरु चाहिँ प्रमाण लुकाउने सन्दर्भको विषय देखियो, तर यो तर्फ अभियोजन पक्ष चाहिँ ले ध्यान पुर्याएको देखिएन, अर्थात् सरकारी वकिल र प्रहरीले यो तर्फ अनुसन्धान गरेको देखिएन, यो तर्फ अभियोग पत्र तिमीहरूले ल्याएको देखिएन र चाहिँ मतियार भन्ने कुराको परिभाषा भनेको यो हो, यस्तो विषय हुन्छ मतियार भनेको यो। त्यसो भएकाले यिनको मतियारको भूमिका देखिँदैन भनेर चाहिँ बोल्दै गएर अन्तमा त त्यस्तो अवस्थामा त निज तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएनन्, त्यसैले निज चाहिँ साधारण तारिकमा बस्न पाउँछन् भन्ने आदेश गरिदिएको भए पनि त हुन्थ्यो नि। अब तर जे आदेश भइसक्यो, अदालतको आदेश पालना गर्नु हरेकको कर्तव्य हो। अझै हामी खान व्यवसाय त यसमा एउटा बौद्धिक टिक्का टिप्पणीदेखि बाहेक पर्सनल्ली अरू विषयमा जाँदैनौँ। अझै गम्भीर विषय छ यो। फेरि यसको गम्भीरता त के छ भने अझै विचार गर्नुहोस्।
त्यो विषयमा त हामी आउने नै छौँ, अहिले एकैछिनमा आउनेछौँ, अहिले एकैछिनमा हामी त्यो विषयमा पनि आउनेछौँ।
मान्य श्रीमानले नै यसमा आदेश पनि गरेका छौँ।
जस्तो यहाँ जति पनि कुराहरू आएका छन् लगभग नाबालिग पक्षबाट आएका बयानहरू लगभग उल्लेख गरिएको छ। पल शाहले कुनै पनि बयान दिएनन् अथवा उनको रूपमा कुनै पनि प्रमाण भेटिएन होला जसको कारणले उनी पूर्व पक्षमा का लागि थुनामा जानु पर्यो।
यसो छ, अब पल शाहका तर्फका प्रमाणहरू सङ्कलन सुरु भएको छैन, यो अलिकता मिडियामा पनि हाम्रो बुझाइ होइन। पल शाहले जम्मा चाहिँ थुनामा बस्दाखेरि आफू यो कारणले निर्दोष छु भन्ने आधारमा बयान गरेको
तर षड्यन्त्र भयो भनेर त अडियो नै सार्वजनिक गरे नि।
र अडियो सार्वजनिक गरेका यी कुराहरू हुन्। अब त्यही त अदालतले त अहिले तत्काल प्राप्त प्रमाणद्वारा चाहिँ कुन अवस्था छ भन्ने हेरेको। अब पलका प्रमाण कस्ता हुन्, पीडितको भनाइ के हो भन्ने कुरा भोलि पीडितलाई पनि र पलका साक्षीहरूलाई पनि अदालतले आदेश गरिसकेको छ उपस्थित हुनका लागि। अनि नाबालिका अनि निजका बाउ जो जाहेरवाला छन् र मौकामा बुझिएका दुर्गेश लगायतका व्यक्तिहरूलाई पनि अदालतले चाहिँ अब पत्रचार गर्छ, अदालतले उपस्थित गराउँछ। अनि निजहरूले पुलिसकामा मौकामा बयान गर्दा किन यस्तो बयान गरेका र कुन परिवेश र घटनाका आधारमा यो घटना घटेको हो कि होइन भन्ने सन्दर्भमा अदालतबाट फेरि परीक्षण हुन्छ। अनि पल शाहका कानुन व्यवसायीका तर्फबाट पनि जिरह हुन्छ। त्यस पछाडि अनि पलले चाहिँ आफू सार्वजनिक गरेको भिडियोको वैधानिकताको सन्दर्भमा पनि परीक्षण हुन्छ र त्यसका केही न केही कुराहरूलाई त आधार लिएको छ। फेरि यहाँ के भनिएको छ भने करडीलाई चाहिँ यो आधारबाट करणी भयो कि भन्ने पुगिन्छ भन्ने आधारमा त्यहाँ चाहिँ कुनै बच्चै जन्मेको त छैन नि भन्ने शब्द बोल्नुको अर्थ त्यसभित्र केही छ भन्ने जस्तो गरिकन अहिले अदालतले आदेश गरेको छ। यो त अहिले प्रारम्भिक सुनवाई हो। प्रारम्भिक सुनवाईमा भएकै सबै कुराहरू चाहिँ मुद्दाको अन्तिम किनारा हुँदा यही अर्थ लाग्छ भन्ने छैन, तर कतिपय कुरालाई चाहिँ निर्दोष होइनन् भन्न सकिने अवस्था भएन भन्ने सन्दर्भ मात्रै सीमित हुनुपर्नेमा होइन। यहाँ चाहिँ अब केही केही शब्दहरू चाहिँ यी आधारबाट चाहिँ निज चाहिँ दोषी करार भए भन्ने जस्तो किसिमका केही शब्दहरू आउनुमा त्यो आफैमा छुट्टै कुरा भयो। तर त्योभन्दा धेरै यो विषयलाई टिका टिप्पणी गरेर छुट्ने मान्छे थुनामा गयो या थुनामा जानुपर्ने मान्छे नै थुनामा गयो या भोलि थुनामा नजानुपर्ने मान्छे थुनामा गयो, यसरी चाहिँ बाहिर मिडियामा व्याख्या विश्लेषण गर्ने चाहिँ उपयुक्त हुँदैन।
तर यहाँ त जस्तो अदालतले अर्को आदेश पनि के गरेको छ भने कसैलाई पनि वकिल अथवा मिडियाकर्मी कसैले पनि यो विषयमा नबोल्नु, बोल्नु हो भने तपाईँहरू पनि कानुनको दायरामा आउनुहुन्छ भन्ने खालको आदेश पनि दिएको छ नि।
होइन, त्यसरी पनि नबुझौँ, हाम्रो अदालतको आदेशलाई अतिरञ्जित पनि नबुझौँ। यहाँ त बडा गम्भीरतापूर्वक के भनियो भने प्रस्तुत मुद्दा यस अदालतमा विचाराधीन रहेको र साक्षी प्रमाण बुझ्ने समेतका कार्य बाँकी नै रहेको हुनाले अनुसन्धान, अभियोजन एवं न्यायिक काम कारबाहीको विषयमा पीडित तथा प्रतिवादी लगायतका निजका परिवारजन समेत उप अमर्यादित अश्लील ढङ्गले टीका टिप्पणी नगरिदिनका निम्ति आम सञ्चार माध्यम, कानुन व्यवसायी र सर्वसाधारण सबैका लागि इजलास विनम्र अनुरोध गर्दछ भनेको अर्थ चाहिँ स्वस्थ टिप्पणी नगर्नु भन्या पनि होइन, यो विषय समाचार नबनाउनु भन्या पनि होइन, समाचार सम्प्रेषण नगर्नु पनि भन्या होइन। तर कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता र उसको एउटा यौनिकताको कुरालाई लिएर चाहिँ बेइज्जत गर्ने, अपमानित गर्ने, समाजमा ऊ स्थापित हुन नसक्ने गरी ऊमाथि चाहिँ अमर्यादित शब्दहरू चाहिँ पस्कने जुन अधिकार त हामीलाई स्वतन्त्र प्रेसका नाममा पनि छैन र अभिव्यक्तिको स्वतन्त्रताका नाममा पनि छैन नि। त्यसैले विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि सीमित घेराभित्र रहेर गर्नुपर्छ। सापेक्षिक स्वतन्त्रताको कुरा गरे हो यसले, निरपेक्ष स्वतन्त्रता खोजियो र आफ्नै मात्रै कुरा राखियो भने अरूको अधिकारमा हनन हुन्छ भन्ने सन्दर्भमा पीडित र प्रतिवादी दुईटैलाई अदालतले एउटा संरक्षणको दायित्वमा राख्नुपर्छ, घेरामा राख्नुपर्छ,
भनेपछि बहस गर्न जति पनि पाइयो स्वस्थ हुनु पर्यो।
पर्यो, स्वस्थ हुनु पर्यो। यही आदेश चित्त बुझेन भन्न पाइयो, तर मान्दिनँ भन्न पाइएन। यो आदेश शिरोधार्य गरेर यसभित्र यी कुरा गल्ती कमजोरी भए भन्ने आधारमा उच्च अदालत जान पाइयो, तर व्यक्तिगत रूपमा यो आदेश गर्ने मान्य श्रीमानको टीका टिप्पणी गर्न पाइएन, उहाँको चरित्रमाथि प्रश्न गर्न पाइएन। तर यो आदेश टिप्पणी गर्न पाइँदैन भन्ने पनि होइन, यो आदेश उप चाहिँ बौद्धिक छलफल हुँदैन भन्ने पनि होइन, र त्यो पल शाहको सन्दर्भमा समाचार सम्प्रेषण गर्न पाइँदैन भन्ने होइन, र ती नाबालिकाको चरित्र हत्या गर्नुहुन्छ र अर्काको हुन्छ भनेर त हामीले बोल्न मिल्दैन। त्यही कुरा अदालतले एड्रेस गरे हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। जुन आदेश उप आज हामीले छलफल गऱ्यौँ, पक्कै पनि धेरैजनाको चासोको विषय थियो, के भयो, किन उनी पूर्वपक्षका लागि थुनामा गए भनेर धेरैजनाको चासोको विषय रहँदा रहँदै पनि यसमा के थियो भन्ने कुरो आज हामीले खुलाउने मौका पायौँ, खुलाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।